कथाकार इस्मालीद्वारा लेखिएको कथा माछो,माछो भ्यागुतो आजको यस भिडियोमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ कथा माछो,माछो भ्यागुतो। चुनाव हुन अब केवल 10 दिन मात्रै बाँकी थियो। हजार थरीका चुनावी गीतहरू हजार भाकामा प्रसारण गर्थ्यो रेडियोले। आउँदो बिहिबारदेखि चुनावको प्रचार प्रसार कार्य गर्न नपाउने निषेधाज्ञा रेडियोले फुकेको थियो र साथै सोही उर्दी सुनाउँदै गाउँमा फुलचनमा चमारले डिगडिगिया समेत पिटेको थियो। त्यसैले माननीय उम्मेद्वारहरू तछाड मछाड गर्दै गाउँ गाउँ घुम्दै थिए र प्रचार प्रसार गर्दै थिए। गाउँमा आज दिउँसैदेखि खुब चहल पहल थियो। बजारमा बाइजीको हल्लाले खुब रौनक छोएको थियो। पसलका भित्ताहरू निला, काला र राता रङहरूले रङ्गिएका थिए। कतै छाता छापको तुल झुन्डाइएको थियो भने कतै लालटिन र हँसिया छापको। जे होस्, खाली ठाउँ कतै थिएन। न इनार, न भित्ता, न रुख, यहाँसम्म कि सेता रङका गाई गोरुको पिठ्यु समेत खाली थिएन। मानौ गाउँका यावत चिजहरू चुनावी मोडमा छन्। प्रधान पञ्च सोनफी रायका काका नन्दन रायले गाउँका गोठालाहरू र आफ्नै लठैतहरू जम्मा पारेर आज एउटा सानोतिनो जुलुस पनि निकालेका थिए। जुलुसलाई उसले मधोबाबुको फुलबारीनिर भेटेको थियो। लठैतहरू घोक्रो फुल्लाएर कराउँदै थिए, अरूसँग नोट ल्याऊ, छाता छापमा भोट देऊ। नन्दन रायको जो भुलेगा वो 5 बरस झुलेगा। गाउँ र बजारको परिक्रमा गरी सकेर जुलुस बिसनदेवाको भट्टीमा गएर विसर्जन भएको थियो। नोट ककसले बाँडेका थिए त्यो त उसले त्यति राम्रोसँग बुझेको थिएन, तर नन्दन रायलाई चुनाव लड्न माथिबाट 1 लाख रुपैयाँ बकस दिएको गाईगुई चाहिँ उसको कानमा पनि परेको थियो। पोहोर साल निर्दली बहुदलीको चुनावमा पनि काका भतिजा मिलेर बेरिङवालामा चौरीमा 3 बिघा खेत किनेका थिए। त्यो उसले आफ्नै आँखाले देखेको थियो। कृपा छ माथिको, नन्दन राय नाता गोतासहित फले फुलेका छन्। अस्ति भर्खर मात्र नन्दन रायले उसै कहाँ आएर आधा घण्टासम्म उसँग एकान्ती गरेका थिए। एकान्ती गर्दा उनले रुसको पार्टी पोलिटिक्स यहाँ चल्न दिनु हुँदैन भन्दै डटेर मधुबाबुको विरोध गरे र अन्त्यमा यसपालि तँलाई कुनै सरकारी अफिसमा चपरासीमा मिलाइदिउला भनी पुरापुर कबुल समेत आश्वासन दिएका थिए। तर नन्दन रायले गाउँलेहरूसँग धेरै कबुलहरू गरे। गाउँमा बस चलाउने, नहर ल्याउने, रातुमा पक्की बाँध बाँध्ने आदि आदि। अनि चुनाव पनि धेरै पटक जितेर कहिले प्रधान पञ्च बनेर, कहिले जिल्ला पञ्चायतको सभापति बनेर र गएका वर्षहरूमा माननीय भएर। स्मरण रहोस्, त्यसपटक गाउँ फर्कको पनि ठुलो योगदान थियो। मोज गरे। रातु खोलामा पक्की बाँध त बनेन, तर बाढीले सारा चौरी बगर बनाएको सबैका आँखा अगाडि नै छ। खैर, उसलाई बस र बाँधको के फिकिर, खेत न पथार भएको मान्छे जो ठहरियो। रह्यो कुरा चपरासीवाला। बाउका मुसहर साझा संस्थाको चपरासी बनाएदेखि उसको घरमा लभघरियाको रसलीला सुरु भएर टोलै घिनाइसक्यो। गोली मारो चपरासी उपरासी। उसको आँखामा निद्रा थिएन। निद्रा यसैले थिएन कि बजारमा ढोल र नगराहरू बज्दै थिए र माइकबाट निस्केको मुजफ्फरपुरबाट ल्याएकी रातको 300 भारूवाली पद्मिनी बाइजीको मृदु स्वर रात्रिको निर्भरतालाई चिर्दै गाउँभरि गुन्जायमान भएको थियो। अनि उसको आफ्नै पेटमा ढोल र नगराहरू बज्दै थिए, किनभने पानी परेको थिएन र खेतवाला गिरेथहरू चुनावी मोडमा थिए। यसैले अचेल बनी कमाउने भरपर्दो स्रोत थिएन। त्यसमाथि ऊ सुतेको गुन्द्रीमा उडुस र उपियाहरू निरन्तर सलबलाइरहेका थिए अनि कालो नाङ्गो जिउमा लामखुट्टेहरू मनपरी मै खाइरहेका थिए। बेइमानी लामखुट्टेहरू धपाउँथ्यो अनि अर्को हातले गुन्द्रीमा उडुस र उपिया छाम्थ्यो। मन्द मन्द हावा पनि चल्दै थियो, त्यसैले गर्मी त्यति साह्रो थिएन। आकाशमा फाटफुट बादलहरू लागेका हुँदा पूर्णिमाको जुन पनि धरतीमा त्यति साह्रो उज्यालो छरेर आएन। चुनावको कारणबाट गाउँ 3 दलमा विभाजित भएको थियो, नन्दन राय, मधुबाबु र शर्माजी।
सानातिना दुई चार दल अरूहरू पनि नभएका होइनन्, तर विशेष जोडतोड र घम्साघम्सी यिनै तिनका बीचमा थियो। जिल्लाभरिमा जम्मा जम्मी 20 जना उम्मेद्वार थिए, सबै हुने खाने र सुसम्पन्न, जो दारू पानीका भोका थिए। उनीहरूले खुले आम आफ्नो दल पक्रिसकेका थिए। तर गाउँका केही परिवारहरू यस्ता थिए जो कुनै दलमा लागेका थिएनन्। ऊ पनि त्यस्तै मध्येको थियो। हुन त मधोबाबु र शर्माजीले पनि उसँग एकान्ती नगरेका होइनन्। 25-50 को लोभ पनि देखाएका थिए, तर त्यो 25-50ले जिन्दगी टर्ने होइन। 2-4 दिनको रमझमका खातिर इमान किन बेच्नु भनी उसले त्यो छुँदै छोएन। पैसा किनेको विश्वास दूरगामी हुँदैन र एक अर्काको नजरबाट गिर्ने गिराउने मात्र हुन्छ भन्ने उसको निजी ठहर थियो। बजारमा ढोल र नगराहरू बज्दै थिए। उसको पेटमा पनि ढोल र नगराहरू बज्दै थिए। ऊ ओछ्यानमा अर्थात् खाली गुन्द्रीमा चलमलाउँदै थियो। उसकी स्वास्नी चेपकटवालीको पेटमा पनि ढोल र नगराहरू बज्दै थिए र ऊ गुन्द्रीमा अर्ध निद्रामा चलमलाउँदै थिए। भुटुवा उनीहरूको मायाको डोरोको पेटमा ढोल र नगराहरू बजेका थिए कि थिएनन् छुट्याउन गाह्रो थियो, किनकि ऊ निस्लोट भएर सुतेको थियो। ऊ जुरुक्क उठ्यो र लामखुट्टे भगाउन धुर धुवाउन थाल्यो। माइकमा बाइजीको मोहनी स्वर टड्कारो सुनिँदै थियो। लुटिले लो जवानमा हमार, छाता में भोट दै दो तुम्हार। भोलि पनि बाइजीको नाच छ मधोबाबुको तर्फबाट। बेतियावाली बाइजी आउँदैछ। पद्मिनी बाईको स्वरसँगै उसले भोलि आउने बेतियावाली बाइजी सम्झ्यो अनि मधोबाबुको आकृति उसको मानसपटमा नाच्न थाल्यो। रुसमा धनी गरिब छैनन्, सब एक छत्त, सब हृष्टपुष्ट हट्टाकट्टा, सब मोटर चढ्छन्। खाना लाउन दुःख छैन, कसैले ठग्न पाउँदैन, अन्याय अत्याचार गर्न पाउँदैन। मजदुरहरूको शासन छ, कम्युनिस्ट राज छ। मधोबाबु भन्छन् यहाँ पनि त्यस्तै ल्याउनुपर्छ। रुसमा के छ त्यो त उसलाई थाहा छैन, तर मधोबाबुलाई उसले राम्रोसँग चिनेको छ। वर्ष दिन भयो उसको 10 दिनको बनी झुलाइराखेका छन्। आफू बासमतीको भात खान्छन्, अरुवा चरुवालाई कोदोको रोटी र ढिँडो खुवाउँछन्। आफू पोलिस्टर र टेरिकटन लगाउँछन्। अरुवा चरुवाले 2 वर्षसम्ममा मुस्किलले आम छापको दर्शन पाउँछन्। उसकी स्वास्नी चेपकटवालीलाई समेत झन्डै लबघरिया बनाएका थिए। त्यस दिनदेखि आवत जावत बन्द छ। घर धुवाइसकेर ऊ पिँढीमा बसेर सोच्दै थियो, आखिरमा भोट कसलाई दिन ठिक पर्ला त? मनले खाएको मान्छे उसले अझसम्म पहिलाउन सकेको थिएन। सब उम्मेद्वारहरू यस्तो गर्छु उस्तो गर्छु भन्छन्, डिङ हाँक्छन्, तर जितिसकेपछि मुन्टो उठाएर एक नजर हेर्ने पनि छैनन्, फटकार्ने छन्। माछो,माछो भ्यागुतो। बजारमा ढोल र नगराहरू बजिरहेको थियो। उसको अर्थात् यो मुसहरी टोलको अर्थात् उनीहरू जस्ता श्रमजीवीहरूको समस्या कसले हेर्छ त? घुरको धुवाले पिरो हुँदै गएको आँखा मिच्दै ऊ फेरि पनि घोरियो। रोजीरोटीको समस्या कसले टार्न सक्छ? नन्दन रायले वा मधोबाबुले वा शर्माजीले वा अरू? अह, फलाना थोक गर्छु तिलाना थोक गर्छु भन्नेहरू नजितुन्जेल मात्रै डिङ हाँक्ने हुन्। जितिसकेपछि त उल्टो लोप्पा खुवाउँछन्। माछो,माछो भ्यागुतो। यी तर्कनाका साथ उसले किसन भैया सम्झ्यो, जो अक्सर भन्थे, रोजी रोटीको समस्या हल गर्न असङ्ख्य ऊहरू, चाहे ती मुसहर हुन् चाहे बाहुन, छेत्री, कुर्मी, धानुक, एक हुनुपर्छ र सरकारसँग लडाइँ गर्नुपर्छ। यी बाहेक अर्को उपाय छँदै छैन। यो भोट सोट सब वाहियात हो। किसन भैयाको यो भनाइमा उसलाई सोह्रै आना विश्वास भयो। घुरको आँखा पोल्ने धुवाले चेपकटवाली लगभग बिउजी र सोधे, के गर्दैछौ? म त सुत्न सकिनँ, घुर धुवाएर बसेको छु। चेपकटवाली पनि आँखा मिच्दै पिँढीमा आएर बस्दै बोली, नाच खुब जमेको जस्तो छ, आधा रात त बितिसक्यो होला। अँ, त्यस्तै होला, ऊ आकाशतिर हेर्दै बोल्यो। अब त भोट हाल्ने दिन पनि आइसक्यो। आओस्, के मतलब भोट सोटसँग? ऊ अझ पनि आकाशतिर हेर्दै थियो। यसपालि जित्नेले त दुखीहरूको कल्याण गर्ला कि? निराशाको दहमा उपडब भइरहेको उसको मनमा किञ्चित आशाको त्यान्द्रो पलायो। गर्छ कल्याण। पैसाको खोलो बगाउनेले पहिला बगेको खोलो फर्काउँछ कि जनताको कल्याण गर्छ?
यसपटक समस्याको पोको उसले चेपकटवालीको सामु फुकाएर राखिदियो। चेपकटवाली अकमक्क परी, केही जवाब दिन सकिन। स्वास्नी अकमकिएको देखेपछि उसले फेरि सम्झाउँदै भन्यो, लौ अब तै विचार गर, टाढा किन जानु, हाम्रै यही टोलको कुरा गरौँ न। टोलमा इनार थिएन, त्यही नन्दन राईलाई हजारचोटि भन्यौँ हामीलाई इनार चाहियो। उसले हुन्छ हुन्छ भन्यो, तर इनार खनिएन। जब सब मुसहर एक भएर उठ्यौँ र गाउँमा आएको बेला अञ्चलाधीशलाई घेर्यौँ, तब बल्ल आएर रकम निकासा भयो र इनार खनियो। किसुन भैयाले यो बुद्धि नसिकाएको भए त न अञ्चलाधीश घेरिन्थ्यो न इनार खनिन्थ्यो, हो कि होइन भन् त? चेपकटवालीले मुन्टो हल्लाउँदै उसको कुरामा सहमति जनाई र फेरि सोधी, आजकल त किसन भैया पनि आउन छाडे, बडा असल मान्छे छन्, उनीहरू कसलाई भोट दिन्छन्? फुर्सद पाएनन् होला, उनीहरू भोट सोटको झमेलामा छैनन्, उनले साफ भनिदिए। गरिब गरिब एक भए मात्रै रोजीरोटीको समस्या हल हुन्छ र गरिब दुखीको कल्याण हुन्छ। त्यसो भए हामी पनि भोट नहालौँ। अनासै बौका मुसहर तथा नाम गाली गर्दै फतफताउन थालेको सुनियो। ऊ जुरुक्क उठेर बाटोतिर निस्कियो। धमिलो उज्यालोमा दुईजना मान्छे लुङ्गी सम्हाल्दै भागेको देख्यो उसले। बौका मुसहर फतफताउँदै थियो, साला रन्डी खाना है, अपना माई बहिन को थियो रे? गला साफ गरेर खकार्दै सोध्यो उसले। नाच हेर्न गएको थिइस् क्यारे? को हुन्थ्यो? शर्माजी र मधुबाबु। एकछिन घरमा बसिन भने बौका रिसले गर्जदै थियो। भरट्ठाले डडाल्नुमा दिनुपर्थ्यो दनक। ऊ सुस्त सुस्त बौकाको झुपडीतिर लाग्यो। बौका अझ पनि फतफताउँदै थियो र तथा नाम गाली गर्दै थियो। के छ त भोट कतातिर? यी सालेहरूलाई भोट दिएर के गर्नु? माने दारू पानी सबको, तर भोट कसैलाई पनि होइन। अर्थात् माछो,माछो भ्यागुतो। माछो,माछो भ्यागुतो हो, माछो,माछो भ्यागुतो, ठिक, माछो,माछो भ्यागुतो। यो कथा हामीले साझा प्रकाशनद्वारा प्रकाशित माछो,माछो भ्यागुतो कथा सङ्ग्रहबाट साभार गरेका हौँ। साथै बीएड फर्स्ट इयरको पहिलो वर्षमा मेजर नेपाली तथा माइनर नेपाली पढ्नेहरूले कथा र उपन्यास भन्ने पाठ्यक्रमभित्र पढ्नुपर्ने कथा समेत रहेको छ। आजको यो भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै कथाहरू सुन्नको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। धन्यवाद।